ऐतिहासिक हुनपर्छ। यो सभाले एउटा निष्कर्ष ल्याउनुपर्छ, भोलिको भाग्य निर्धारण गर्नुपर्छ भन्ने हेतुले आयोजित यो सभामा उपस्थितिको पनि एउटा सम्मान होस्। यस सभा सिद्धिएर हामी यो ढोकाबाट बाहिर निक्लिँदाखेरि हामीले एउटा आज केही महत्त्वपूर्ण यस जग्गाको निम्ति, पहाड तराई डुवर्सको निम्ति, जातिको निम्ति एउटा केही अहममा सहभागी भएर आफ्नो विचार राखेर एउटा निष्कर्षमा पुग्न सक्यौँ भन्ने एउटा विचार, एउटा मन शान्ति गरेर निक्लन सकौँ भन्ने अभिप्राय। र अर्को विचार हामी सुन्नेछौँ गोर्खाल्याण्ड एक्टिभिस्ट समूहबाट। गोर्खाल्याण्ड एक्टिभिस्ट समूहलाई।
आजका यस सभाका सभा अध्यक्ष महोदय अनि उपस्थित सम्माननीय व्यक्तित्वगण, मभन्दा अग्रज अनि अनुज सम्पूर्णमा मेरो गोर्खे अभिवादन, जय गोर्खा। म गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको पक्षबाट यहाँ हजुरहरू समक्ष उपस्थित भएकी छु र गोर्खाल्याण्ड एक्टिभिस्ट समूह एउटा नितान्त अराजनैतिक सङ्गठन, तर यसले भारतभरि छरेर बसेको गोर्खाहरूको अस्तित्व अनि चिनारी गोर्खाल्याण्ड हुनुपर्छ भन्ने पक्षमा कटिबद्ध भएर आजसम्म सङ्घर्षरत भई यस मुद्दालाई अघि बढाइरहेको छ। र विशेष यस 7 मिनटभित्र हाम्रो पक्षबाट राख्न पर्ने केही कुराहरूमा हामीले सरकारलाई के माग्छौँ होइन भन्नुको अर्थ अहिले जस्तो प्रकारको एउटा स्थितिहरू छ, आफ्नो आफ्नै तरिकाले सरकारलाई के मागिरहेका छौँ अनि सरकारले हामीलाई के दिन्छ होइन। हामी सम्पूर्णको एउटै आवाज, सङ्घ संस्था होस्, सम्पूर्ण पार्टी होस्, सबैको एउटै जुन माग छ त्यो चाहिँ हामी सरकारलाई के माग्छौँ, त्यो माग चाहिँ सबभन्दा ठुलो कुरो हो। अनि सबैभन्दा ठुलो कुरा माग चाहिँ गोर्खाल्याण्ड मात्र हो। हाम्रो स्पष्ट भनाइ, no GTA, no GTR, no six schedule, no जनजाति, नो एकीकरण। एउटै मात्रै गोल हुनुपर्छ, त्यो हो गोर्खाल्याण्ड। 1986मा जन्मिएको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अहिलेभन्दा 40 वर्ष अघि, त्यसपछि 1996 अहिलेभन्दा 30 वर्ष अघि जन्म भयो CPRM, मार्क्सवादी कम्युनिस्ट पार्टी, जुन चाहिँ मार्क्सवादी क्रान्तिकारी कम्युनिस्ट पार्टी। अनि 2007मा जन्मेको गोर्खा जनमुक्ति मोर्चा। अब यो तीनवटै पार्टीको एउटै मात्रै उद्देश्य अनि जन्म के को निम्ति भएको थियो त? जन्म त केवल गोर्खाल्याण्डको निम्ति भएको थियो। अहिलेभन्दा 40 साल अघि, अहिलेभन्दा 30 साल अघि अनि अहिलेभन्दा 19 साल अघि जन्मिसकेर पनि आज तपाईँ हामी त यही नै अल्मलिरहेका छौँ, खै हाम्रो गोर्खाल्याण्ड? हामीलाई चाहिएको केवल गोर्खाल्याण्ड। म तपाईँहरू सम्पूर्णमा अपिल गर्न चाहन्छु, अब हामीले सरकारलाई घरि सिक्स सेड्युल, घरि GTR, घरि एकीकरण, कुनै पनि मुद्दा होइन, कुनै पनि मुद्दामा सरकारलाई अल्मलाउने होइन, हामी पनि अल्मलिने होइन, वेस्ट अफ टाइम। एउटै मात्रै मुद्दा, त्यो चाहिँ हो गोर्खाल्याण्ड। एउटै मात्रै आवाज, त्यो चाहिँ हो गोर्खाल्याण्ड। सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण पार्टीहरू यदि हामी एकत्रित भयौँ भने हामी किन हाम्रो लक्ष्यमा पुग्न सक्दैनौँ? हामीले त्यो मन्त्र लिएर हामी जन्मेकोदेखि सुन्दै आएको पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भनिसकेपछि त पार्टीभन्दा जाति ठुलो। आज हामी पार्टीभन्दा जाति ठुलो र जातिभन्दा माटो ठुलो जब हामीले यो मन्त्रलाई आत्मसात गर्छौँ भने चाहिँ हाम्रो लक्ष्यको निम्ति हामी किन एक हुन सक्दैनौँ? हामी हाम्रो लक्ष्यको निम्ति एक हुनुपर्छ। त्यसले गर्दा गोर्खाल्याण्ड एक्टिभिस्ट समूह एउटा अराजनैतिक सङ्गठन हो। यसले सर्वभारतीय स्तरमा गोर्खाहरूको पीडा र सङ्घर्षलाई आत्मसात गर्दै भारतीय स्तरका विभिन्न राज्यहरूमा छरिएर बसेको गोर्खाहरूलाई एकत्रित पार्ने एउटा प्रयास गरिरहेको छ। गोर्खाल्याण्ड केवल दार्जिलिङ तराई डुवर्सको मात्र मुद्दा होइन। गोर्खाल्याण्ड सर्वभारतीय स्तरमा रहेको प्रत्येक गोर्खाहरूको।
हो। आज प्रत्येक राज्य राज्यमा बसेका हाम्रा गोर्खाहरूको अवस्था कस्तो छ, तपाईँ अनि हामीले त्यो कुरोलाई बुझ्न जरुरी छ। हामीले जुन अवस्था यहाँनिर बसिरहेका छौँ, आज मिजोरमको गोर्खाहरूलाई हेरौँ, आज अरुणाचलको गोर्खाहरूलाई हेरौँ, हामीले नागाल्यान्डमा बसेका गोर्खाहरूको दुखेसु र पीडालाई सुनौँ त हामीले भनिसकेपछि चाहिँ मलाई चाहिँ लाग्छ हाम्रो स्पष्ट अडान हो, सर्वभारतीय स्तरमै गोर्खाहरू एक हुनपर्छ अनि सर्वभारतीय स्तरबाट नै गोर्खाहरूको एउटै आवाज गुन्जिनुपर्छ अनि त्यो चाहिँ हो गोर्खाल्यान्ड। 1986मा पनि सर्वभारतीय स्तरबाट अन्य राज्यमा छरेर बस्ने गोर्खाहरूले पनि सहयोग पुर्याएका थिए। 86मा, 2007मा त्यसरी नै सहयोग पुर्याएका थिए भने 2017को आन्दोलन त तपाईँ हाम्रो आँखा अगाडि छर्लङ्गै छ त। हामीले साथ नपाएका भनेको होइनौँ, तर हामीले गोल हाल्नु सकेनौँ, सठिक समयमा सठिक जग्गामा हामीले गोल हाल्न सकेनौँ। अब केवल हामीले गोल मात्र देख्नुपर्छ अनि त्यो चाहिँ हो केवल गोर्खाल्यान्ड। यसोसले गर्दा म यहाँहरू सबैसँग अपिल गर्न चाहन्छु, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो अनि माटो चाहिँ हाम्रो गोर्खाल्यान्ड। जबसम्म गोर्खाल्यान्ड पाउँदैनौँ हामी बिसाउँदैनौँ अनि कुनै पनि व्यवस्थामा हामी अल्झिँदैनौँ। कुनै पनि व्यवस्था यदि सरकारले हामीलाई दिन्छन् भने त्यो व्यवस्था हामी थाप्दैनौँ। यो पक्षमा हामीले काम गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट भनाइ हो। र यसमा आज हाम्रो समूहको पक्षबाट हामीले एउटा लेटर ल्याएका छौँ, यहाँनिर चिठी ल्याएका छौँ। म सबैको सामु तपाईँहरू अघि यो एउटा पठन गरेर सुनाउन चाहन्छु हाम्रो स्पष्ट अडानलाई। त्यसको साथसाथमा म गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष महोदय आदरणीय विमल गुरुङज्यूलाई गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको यो स्पष्ट अडानको यो चिठी पनि म उहाँको हातमा दिन चाहन्छु। 2 अगस्त 2026 को दिन गोर्खा जनमुक्ति मोर्चाद्वारा जातीय एकता, आत्मसम्मान र जातीय उन्मुक्तिको साझा दायित्वलाई सर्वोपरि राखी भारत सरकारले प्रदान गर्न सक्ने गोर्खाल्यान्डको संवैधानिक समाधान तथा त्यस सम्बन्धी सम्भावित प्रस्तावहरूबारे व्यापक छलफल गरी साझा निर्णयमा पुग्ने भन्ने उद्देश्यसहित आह्वान गरिएको सर्वदलीय बैठकप्रति सम्मान व्यक्त गर्दै गोर्खाल्याण्ड एक्टिभिस्ट समूह आफ्नो विचार र अडान निम्न अनुसार स्पष्ट रूपमा राख्दछ। सर्वप्रथम जातीय एकता, आत्मसम्मान र जातीय उन्मुक्ति जस्ता विषयहरूको अर्थ, परिभाषा र दायित्वबारे हाम्रो दृष्टिकोण फरक रहेको स्पष्ट गर्न चाहन्छौँ। त्यसै गरी पत्रमा उल्लेख गरिएको भारत सरकारले प्रदान गर्न सक्ने भन्ने शब्दावलीप्रति पनि हाम्रो गम्भीर असहमति रहेको छ। गोर्खाल्यान्ड कुनै सरकारको अनुकम्पामा प्रदान गरिने सुविधा नभई भारतीय संविधानको धारा 3 अन्तर्गत न्यायोचित, ऐतिहासिक र संवैधानिक अधिकारका आधारमा गठन हुनुपर्ने राज्य हो भन्ने हाम्रो स्पष्ट विश्वास रहेको छ। त्यसै गरी पत्रमा उल्लेख गरिएको गोर्खाल्यान्डको संवैधानिक समाधान तथा त्यस सम्बन्धी सम्भावित प्रस्तावहरू भन्ने विषयवस्तुले पनि हाम्रो वैचारिक दृष्टिकोणसँग मेल खाँदैन। यसबाट नै गोर्खाल्यान्डको लक्ष्य, त्यसको प्राप्तिको मार्ग तथा सम्भावित समाधानबारे हाम्रो र आयोजक पक्षको सोचमा स्पष्ट भिन्नता रहेको देखिन्छ। तथापि आफ्नै वैचारिक दृष्टिकोणबाट भए पनि जातीय एकताको उद्देश्यले आयोजित यस बैठकप्रति सम्मान प्रकट गर्दै हाम्रो स्पष्ट धारणा सार्वजनिक गर्नु आवश्यक ठानी हामी निम्न बुँदाहरू प्रस्तुत गर्दछौँ। 1 नम्बर, गोर्खाल्यान्ड नभएसम्म हाम्रो सङ्घर्ष जारी रहनेछ। गोर्खाल्यान्ड हाम्रो एकमात्र लक्ष्य हो। गोर्खाल्यान्ड गठन हुन्छ भन्ने आत्मविश्वास हामीसँग छ। 2 नम्बर, गोर्खाल्यान्डको विकल्पको रूपमा हामी कुनै पनि व्यवस्थालाई मान्यता दिँदैनौँ र गोर्खाल्यान्डको विकल्प निकाल्न गरिएको कुनै पनि सम्झौतालाई हामी मान्दैनौँ। नम्बर 3, गोर्खाल्यान्ड गठनको निम्ति हामी गोर्खाल्यान्डको आवश्यकता महसुस गर्ने गोर्खाल्यान्ड प्रेमीहरूकै बौद्धिक, भौतिक र आर्थिक सहभागिता लिनेछौँ। सरकारले के दिन्छ भन्नेमा होइन, हामी के माग्दैछौँ भन्नेमा नै हाम्रो ध्यान केन्द्रित रहन्छ। अनि 5 नम्बर, हामी अराजनैतिक सङ्घर्षमा विश्वास गर्छौँ, तर यदि कुनै पनि राजनैतिक दलले प्रतिबद्धता, निरन्तरता र एकाग्रतालाई मूल मन्त्र बनाएर गोर्खाल्याण्ड गठनको निम्ति कसरत गर्छ भने त्यसलाई पनि हामी अमान्य ठहर गर्दैनौँ, तर त्यसमा इमान्दारिता, दूरदर्शिता अनि पारदर्शिता हुन आवश्यक ठान्छौँ। 6 नम्बर, हामी स्पष्ट छौँ, हामीलाई चाहिने एकता भनेको वैचारिक, सैद्धान्तिक अनि नीतिगत एकता हो। 7 नम्बर, डागुपबा अनि जिटिए जस्तो बङ्गालभित्रको अर्को नयाँ व्यवस्थाको निम्ति कुनै पनि हालतमा कसैले पनि सम्झौता नगरोस् भन्ने हाम्रो सबैलाई, राजनैतिक अनि गैर राजनैतिक दलहरूलाई आह्वान गर्दछौँ। यो हाम्रो पक्षबाट यो एउटा हामीले हाम्रो स्पष्ट अडान यहाँ तपाईँहरूसँग साझा गरे र अब म यो हाम्रो यो लेटरलाई सेवामा अध्यक्ष महोदय, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति दार्जिलिङ आदरणीय विमल गुरुङज्यूप्रति म यो दिइरहेकी छु। मेरो यति नै भनाइराख्दै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद। जय गोर्खा।
गोर्खाल्याण्ड एक्टिभिस्ट समूहलाई उहाँको आफ्नो एकल मुद्दा मात्रै गोर्खा।